श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्ने तयारी गरिएको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि सम्बन्धित देशहरूबाट ढिलाइ हुने भएकाले अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल अघि बढाइने जानकारी दिए। उनका अनुसार हालसम्म 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भएको छ भने करिब 178 देशमा नेपाली श्रमिक कार्यरत छन्। वैदेशिक रोजगारमा देखिएको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्न सरकार प्रयासरत रहेको उनले बताएका छन्। मन्त्री यादवले वैदेशिक रोजगारमा जाने मध्ये करिब 48%ले व्यक्तिगत श्रम स्वीकृति लिने गरेको तथ्य समेत प्रस्तुत गरेका छन्। उनले महिला घरेलु श्रमिकहरू गैरकानुनी बाटोबाट विदेश जाने प्रवृत्तिका कारण समस्यामा परे पनि राज्यले प्रभावकारी रूपमा हस्तक्षेप गर्न कठिनाई भइरहेको उल्लेख गरे। यस्तै युद्ध तथा सङ्कटग्रस्त देशहरूमा मृत्यु भएका नेपाली श्रमिकहरूको शव ल्याउन ढिलाइ भएको स्वीकार गर्दै अबदेखि यस्ता प्रक्रियामा ढिलाइ नहुने प्रतिबद्धता उनले व्यक्त गरे। समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने नेपालीलाई ठगी र शोषणबाट जोगाउन सरकार अझ गम्भीर हुनुपर्ने सुझाव दिएका थिए। समितिका सभापति रहबर अन्सारीले मन्त्री यादवलाई अघिल्ला निर्देशन तथा सुझावहरू पनि औपचारिक रूपमा हस्तान्तरण गरेका छन्।